काम गर्दै हुनुहुन्छ। खानेपानी टोली यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। सन्तोष,
हजुर।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्धरान अनलाइन मिडियामा स्वागत छ। आज यहाँ काम गरिरहनु भएको छ खानेपानीका मित्रहरू। यो के काम गर्दै हुनुहुन्छ त? आहा, यहाँ किन यसरी पाइप लाइँदैछ ल? ठ्याक्कै यो पारिपट्टि सन्तोष लिम्बू टोलीहरू यहाँ काम गर्दै हुनुहुन्छ। ल, यो खानेपानी पाइप चाहिँ यहाँ विस्तार गर्दै हुनुहुन्छ टोली, खानेपानी टोली आज पाइप जोड्नलाई उहाँहरू लागि परिरहनु भएको छ।
बाँधिदिनु खोलेर यसलाई चाहिँ होइन कि मुनि राख्ने क्या, भुइँमै राख्ने।
ल, यता चाहिँ पाइप जोड्नको लागि तयारी अवस्थामा यता रोज गार्डन, यतापट्टि यो चाहिँ के हो, सेकुवा पोलेको हो?
हजुर दाजु, यसो
पाइपलाई सेकुवा बनाउन
एकैछिन ल।
प्लेट यसरी तताइँदैछ। यो चाहिँ जोड्नको लागि हो। यता तल यो खानेपानी पाइप विस्तार गरिरहनु भएको छ। मितेरी पुल मुनिबाट चाहिँ यसरी देख्न सक्नुहुनेछ। यसलाई यही मितेरी पुल आकारमा ह्याङ्गिङ गरेर पाइप लाँदै हुनुहुन्छ सन्तोष लिम्बू टोलीहरू देखिरहनु भएको छ तपाईँहरूले।
एकछिन है।
होइन, यहाँ बाहिर बस्छ। पुल बाहिर। पुल बाहिर। मैले बुझिसकेको।
उतापट्टि यसरी काम गरिरहनु भएको छ उहाँहरू। बाँस
त्यति बेला खाइरहेको छ।
दामी हुँदैछ।
यहाँ पानीमा अलिक
बाहिरपट्टि गाँसफुस गर्नलाई त भरे चाहिन्छ होला नि त।
जोडिसक्नु हुँदै रहेछ हाम्रो साथीहरू।
भरेले काम दिन्छ।
त्यो ठुलो बाटो पनि लाने हो कि सानो मात्रै हो भान्जा?
सानो मात्रै हो,
ठुलो चाहिँ अब ब्लक हो
ठुलोलाई राखिराखेको मात्रै, त्यो इमर्जेन्सीमा काम चलाउने मात्रै हो। अब खासै यो खोला
है। पछि हिउँदोमा यति पनि भरि आउँदैन है? के आउँछ? आउँदैन नि, आउँदैन नि।
यो भरि आउँदैन,
अहिले त अब उतैबाट पुगिहाल्छ। यो चाहिँ विशेष हिउँदोको लागि हो, जो
यो यहाँको डेकोरेसनको लागि मात्रै हो,
डेकोरेसनको लागि।
यसकै लागि मात्रै हो। हाम्रो यो ठुलो पाइप चाहिँ यो इमर्जेन्सी खोला धमिलो पानी आयो भने 4-5 दिन, हप्ता दिन, 10 दिनसम्म यो खोला कहिले धमिलो भयो भने पानी पठाउने उपाय नभएको बेलामा चाहिँ यहाँको अलिकति पानी भयो भने पानी परेको बेला त यो बढेको हुन्छ नि त, त्यति बेला यो थप पानी मात्रै हो।
होइन,
अहिले हामीलाई जहीँ तहीँ पानी
यो चाहिँ खाने पानी पाइप हो कि के हो? यो चाहिँ पुलको डेकोरेसन हो।
यो होइन होइन, यो पुलको लागि चाहिँ।
ए ल, यहाँनिर कस्तो खालको डेकोरेसन गर्दै हुनुहुन्छ। ए म त सोचिरहेको थिएँ यो चाहिँ तपाईँको खानेपानीको पाइप होला भनेर, तर यो चाहिँ पुलको लागि, मितेरी पुलको लागि यसरी डेकोरेसन गर्दै हुनुहुन्छ। यहाँ कस्तो हुनेछ भन्ने कुरो मलाई चाहिँ थाहा भएन। सन्तोष लिम्बूसँग अहिले सोध्नेछु, उहाँ निकै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। उहाँहरूको कामलाई मैले डिस्टर्ब गरिनँ। यहाँबाट देखेर यसो दृश्य देख्न सक्नुहुनेछ। मितेरी पुल हो यो दर्शक महानुभावहरू, साँच्चै सुन्दर बनिएको छ, निकै राम्रो बनिएको छ। यहाँ काम आज धमाधम गरिरहनु भएको छ। यो मितेरी पुलमा डेकोरेसन, यो पाइप लगाएर सायद यहाँनिर पानी बाट केही यहाँ पनि गरिने जस्तो हामी देखिरहेछौँ। डेकोरेसनको लागि यता हाम्रो खानेपानी टोलीहरू काम गर्दै हुनुहुन्छ। यो मितेरी पुलमा धमाधम काम गर्दै हुनुहुन्छ। पछिल्लो समय यो मितेरी पुल निकै नै राम्रो बनिएको छ। यो ओपनिङ हुन बाँकी छ, उहाँहरू काम गरिरहनु भएको छ। यस्तो छ मितेरी पुलको अवस्था, अहिले बुझ्नुपर्छ।
मलाई उयो डोरी दिनु भयो, डोरी डोरी।
ल, उता उता तान्दै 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 बाँध्दै ल्याइरहनु भएको छ।
यहाँ पनि छ अलिकति च्याप्टो भएको, यहाँ तार्दा पनि भेट्छ त।
ल्याउँछ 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 ल्याउँछ।
अझै तल टी बस्नु बाँकी नै छ।
वो तेरा काट्ने यार।
होइन, बोल्न चाहिएन।
ऐसा आना चाहिए। वो रस्सी खोल दो। बहुत बढ़िया, बहुत बढ़िया।
छोटो हुन्छ क्या, छोटो हुन्छ क्या?
अनि तिनीहरू माथि तान्दा ओर्दा अनि उता जानु त्यस्तो छैन, यस्तो छैन, यस्तो छैन। यहाँ छ त।
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यिनै व्यक्ति हुन् जो चाहिँ कोखा खानेपानी प्रोजेक्टमा लामो लामो अप्ठ्यारो अप्ठ्यारो टुसनहरू टाङ्ने सन्तोष लिम्बू, जुन भिडियो निकै नै भाइरल भएको थियो, निकै जोखिम मोलेर उहाँले चाहिँ काम गर्नुभएको थियो कोखाको पानी धरानमा ल्याउनको लागि। टुचन मास्टर भनेर पनि उहाँलाई चिनिन्छ। सन्तोष लिम्बूको अगुवाईमा यहाँ काम भइरहेको छ, देखिरहनु भएको छ। मितेरी पुल मुनिपट्टि चाहिँ पाइप लगाइरहनु भएको छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। खानेपानी टोली यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सन्तोष, यो डेकोरेसन त भन्नुभयो, यो कस्तो खालको बस्नेछ?
हजुर, यो यहीँ नालामा त्यसो बेला बेला खेर जाने पानीहरू चाहिँ प्वाल प्वाल पारेर यहीँको जस्तो पानी झर्ने सिस्टम बनाउँछ कि यहाँनिर, त्यस्तै लाग्यो।
त्यस्तो बनाउने योजना छ।
यहाँबाट सरर पानीको धारा मसिनो लस्कारै झर्ने।
त्यहीको लागि आज तयारी, खानेपानी टोली।
यो
ल, उहाँ हाम्रो सन्तोष लिम्बूले बताइसक्नु भएको छ यो किन लाइँदैछ भनेर।
रामदाईको
विशेष गरी यो चाहिँ ठ्याक्कै पानी वाटर फाउन्टेनको जस्तै पानी तरर मुनि दुलो होल होल बनाएर चाहिँ झर्ने छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी यो मितेरी पुललाई अझै सिँगार्न, अझै राम्रो बनाउनको लागि विभिन्न संरचनाहरू थपिने क्रममा छ, थपिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, आज विशेष खानेपानी टोलीहरूले यसरी काम गर्दै हुनुहुन्छ। अझै सुन्दर देखिनेछ तलबाट हेर्दा यो पाइप मुनिपट्टि पानी होल होल बनाएर दुलो दुलो बनाएर झर्नेछ। विशेष बर्खायाममा यति ठुलो पानी छ, यसको सदुपयोग गरेर यहाँ पर्यटकहरू साँच्चै पनि रमाउनेछन्। देख्न सक्नुहुनेछ यतापट्टि वाटर फाउन्टेन, उतापट्टि रक गार्डन, यहाँ मितेरी पुल, यस्तै यस्तै संरचनाहरू थपिँदैछ, बनिँदैछ, काम गरिरहनु भएको छ। मितेरी पुल पनि अझै राम्रो बनिनेछ। यतापट्टि शिलाको तयारी पनि हुँदैछ। शिलालेख यहाँ खुकुरी देख्न सक्नुहुन्छ, खुकुरी क्रस साँच्चै राम्रो छ, साँच्चै सुन्दर बनिएको छ। यस्तो छ यो मितेरी पुलको अवस्था। उहाँहरू पाइप यसरी जोडिसक्नु भएको छ। यहाँसम्म चाहिँ ठुलो पाइपमा आउँछ अनि सानो फोर्स क्रिएट गर्छ। यसो गर्दा चाहिँ दर्शक महानुभावहरू, यतापट्टि झाँक्री दहको पनि काम सम्पन्न लगभग हुन लागिरहेको अवस्था। यहाँ माथि शिलाको लागि तयारी अवस्था। यसरी विभिन्न संरचनाहरू बनिँदैछ है यो श्रम संस्कृति पार्क एरियामा। पर्यटकहरूको लागि एकदमै राम्रो गन्तव्य, घुमघाम गर्नलाई एकदमै रमाइलो ठाउँ बनिँदैछ, अझै बनिँदैछ। यस क्षेत्रमा निकै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ। साथै इन्डिया, दार्जिलिङ, तपाईँको इभन अहिले अरू युरोप कन्ट्रीबाट पनि आउन थाल्नु भएको छ। यो साँच्चै नै राम्रो श्रम संस्कृति पार्क बनिरहेको अवस्था। यतापट्टि चन्द्र उहाँले काम गरिरहनु भएको छ। यो रक गार्डनलाई, सरी रोज गार्डनलाई सिँगार्नको लागि उहाँ दैनिक यस क्षेत्रमा भेटिनुहुन्छ। फुलहरू गोडमेल गरिरहनुहुन्छ, यसरी ग्रासहरू कटिङ गर्नुहुन्छ। यो सुन्दर बनाउने काम चाहिँ उहाँको हो। उहाँले यस क्षेत्रमा समय दैनिक जसो दिइरहनु भएको छ। यतापट्टि खानेपानी टोलीहरू काम गरिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। अघि यो किन काम गरिरहेको छ भन्ने कुरो सन्तोष लिम्बूले जानकारी दिनुभएको छ। यो मुनिपट्टि ठ्याक्कै पानी झर्ने यो पाइपबाट बनाउने कुरो जानकारी दिनुभएको छ। सो अनुसार उहाँहरू काम गरिरहनु भएको छ। वारिपारीको दृश्य देख्न सक्नुहुनेछ। खोला आफ्नै तालमा बगिरहेको छ, सफा खोला हामी देख्न सक्छौँ भने पार्क उत्तिकै सुन्दर देख्न सक्छौँ। रोज गार्डन, रक गार्डन, माथिपट्टि झाँक्री दह, श्रमदान चौतारी, आराधा, धरान, मौनता क्षेत्र लगायतका पार्कहरू साँच्चै साँच्चै सुन्दर बनिसकेको अवस्था हो। दर्शक महानुभावहरू, यो पाइप जोड्नका लागि उहाँहरूले प्लेट तताउँदै हुनुहुन्छ। यसरी पाइप जोडिन्छ। बत्ती इलेक्ट्रिसिटी नहुँदा चाहिँ यो तरिकाले प्लेट हिटिङ अथवा यसलाई पुरै तताएर उहाँहरू पाइप जोड्ने काम गर्नुहुन्छ। अब यतापट्टि पाइप जोड्न बाँकी छ, काम गर्दै हुनुहुन्छ।
लामै पाइप छैन काका, छैन, यता पहिला
अप्ठ्यारो रहेछ फेरि।
आउँछ
पानी बगिरहेको छ। पानी बग्दा बग्दै उहाँहरू पाइप जोड्नलाई लागि परिरहनु भएको छ।
अहिले अगाडि
हाम्रो आसपासको दाइले पनि सहयोग गरिरहनु भएको छ। अब यहाँ पनि जोड्न बाँकी छ। यो पाइप यता देखिरहनु भएको छ। ठ्याक्कै जोडेपछि चाहिँ यता हाम्रो सन्तोष लिम्बू,
अनि अलिक ठाउँमा अर्कै लगाइदिनु न अहिलेको लागि। उता तपाईँकोपट्टिबाट होइन, हात दुख्छ है तपाईँको। ल
यो चाहिँ ठ्याक्कै टाइटेनिक छ बोट।